नमस्कार दर्शकहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज चाहिँ हामी नेपाल बार एसोसिएसनको भवनमा आएका छौँ। यहाँ चाहिँ नेपाल बार एसोसिएसनमा आबद्ध कानुन व्यवसायीहरूको धरना या विरोध कार्यक्रम छ। दिउँसै लालटिन बालेर न्यायको खोजी भन्ने एउटा कार्यक्रम अन्तर्गत उहाँहरू आज विरोधमा आउनुभएको छ। खासमा सर्वोच्च अदालतको न्यायिक प्रशासनभित्र चाहिँ न्यायको मुद्दाहरूलाई फाटमा नचढाइएको अथवा दर्ता नगरिएको भन्ने विषयलाई लिएर खास उहाँहरू विरोधमा उत्रनु भएको हो, जसमा चाहिँ कामु प्रधान न्यायाधीश सपना मल्लले पनि यसमा लिखित आदेश दिनुभएको थियो। त्यस पश्चात कर्मचारीहरूले चाहिँ कार्यालय नै छोडेर हिँडेको भन्ने हिजो जुन खबर आइरहेको थियो, त्यसैको प्रतिफलस्वरूप न्यायको प्रतिपादन होस् भन्ने एक किसिमको विरोध कार्यक्रम यहाँ देख्न सकिन्छ। खास गरी यहाँ विरोध चाहिँ दलीय देख्न पाइएको छ हामीले। तपाईँ हेर्न सक्नुहुन्छ, हामी यहाँबाट प्रत्यक्ष छौँ।
अगाडि राख्थ्यौँ नाम आउनु के अरे। अब त्यो एकदम संवेदनशील विषय रूपमा चाहिँ किन उहाँको चाहिँ योग्यता पुग्दैन, उहाँ किन अयोग्य भन्ने कुरामा चाहिँ स्पष्ट रूपमा संसदीय सुनवाई समितिमै उजुरी नै गरेर 14वटा बुँदासहित एभिडेन्ससहित नै मैले प्रेजेन्ट गरेको छु। त्यो कुरा
आदेश दिन मिल्छ कि नै काम प्रधान न्यायाधीशले?
अब त्यो त उहाँलाई नै सोध।
हामीले तपाईँहरूलाई नेपाल बार एसोसिएसन भवन अगाडिको कानुन व्यवसायीहरूको विरोध कार्यक्रमलाई देखाइरहेका छौँ, यहाँको ताजा स्थिति। अहिले यहाँ एउटा के पनि फ्याक्टर सुन्नमा आएको छ भने स्वतन्त्र कानुन व्यवसायीहरूले चाहिँ यो कार्यक्रमको विरोधको पनि विरोधमा फेरि कार्यक्रम गर्ने भन्ने सुन्नमा आएको छ। अब यो कतिसम्म सत्य हो, यसको थप जानकारीहरू हामी उपलब्ध गराउनेछौँ। तपाईँ हेर्नुहोस् वास्तविकता के हो र खास आजको यो न्यायको खोजी भन्ने एउटा शीर्षक लिएर नेपाल बार एसोसिएसनमा आबद्ध वकिल कानुन व्यवसायीहरूले के को लागि चाहिँ प्रदर्शन गरिरहनु भएको छ अथवा विरोध गरिरहनु भएको छ, थप जानकारीसहित हामी उपलब्ध हुनेछौँ। हस्त।